नमस्कार साथीहरू, यदि तपाईँ नेपालमा याङ्गो चलाएर राम्रो कमाइ गर्न चाहनुहुन्छ तर दिनभरि गाडी चलाउँदा पनि अपेक्षा अनुसार पैसा हात नपरेको महसुस गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै उपयोगी हुन सक्छ। धेरै नयाँ ड्राइभरहरूले एउटा ठुलो गल्ती गर्छन्। उनीहरू केवल राइड एक्सेप्ट गर्छन् तर कुन समयमा, कुन ठाउँमा, कुन स्ट्राटेजी अपनाउने भन्ने कुरामा ध्यानै दिँदैनन्। आज म तपाईलाई याङ्गोमा अर्निङ बढाउने 10वटा सिक्रेट टिप्स बताउने छु जसले धेरै ड्राइभरहरूलाई दैनिक आम्दानी बढाउन मद्दत गरेको छ। भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि अन्तिममा म तपाईलाई एउटा बोनस टिप पनि बताउने छु। आम भिडियो सुरु गरौँ। पहिलो नम्बरमा छ पिक टाइममा मात्र फोकस गर्नुहोस्। याङ्गोमा सबभन्दा धेरै अर्निङ हुने समय भनेको बिहान 6 बजेदेखि लिएर 10 बजेसम्म हो। त्यस्तै बेलुकी 5 बजेदेखि लिएर 9 बजेसम्म हो, किनकि यही समयमा मानिसहरू अफिस जान्छन् र अफिसबाट फर्किन्छन्। यदि तपाईँ दिनभर ऱ्यान्डम समयमा चलाउनुहुन्छ भने अर्निङ कम हुन सक्छ। स्मार्ट ड्राइभरहरू पिक आवरमा एक्टिभ हुन्छन्। दोस्रो नम्बरमा छ बिजनेस एरिया छान्नुहोस्। सधैँ डिमान्ड भएको एरियामा बस्नुहोस्, जस्तै कि New Baneshwar, Koteshwor, Kalanki, Thamel, airport area, जहाँ रिक्वेस्ट धेरै आउँछ त्यहाँ आइडल टाइम कम हुन्छ। धेरै ड्राइभरहरूले गल्ती के गर्छन्, सुनसान ठाउँमा बस्छन् अनि बुकिङै आउँदैनन्। तेस्रो हो सर्ट राइड मात्र होइन, स्मार्ट राइड छान्नुहोस्। धेरै ड्राइभरहरूले सर्ट राइड देखेर तुरन्तै एक्सेप्ट गर्छन्, तर कहिलेकाहीँ सर्ट राइडले नै ट्राफिकमा समय धेरै खाइदिन्छ। राइड एक्सेप्ट गर्दा ध्यान दिनुहोस् कि पिकअप लोकेसन कति टाढा छ, डेस्टिनेसन बिजी एरिया हो कि होइन। यदि डेस्टिनेसन सुनसान एरिया हो भने रिटर्न बुकिङ पाउन अलिक गाह्रो हुन्छ। चौथो नम्बरमा छ क्यान्सलेसन कम गर्नुहोस्। याङ्गो अल्गोरिदम ड्राइभरहरूको बिहेभियर हेर्छन्। यदि तपाईँ धेरै बुकिङ क्यान्सल गर्नुहुन्छ भने फ्युचरमा कम बुकिङ आउन सक्छ, रेटिङ र प्रो लेभल घट्न सक्छ। हाई एक्सेप्टेन्स रेट भएको ड्राइभरहरूलाई सिस्टमले पहिलो प्राथमिकता दिने गर्छ। त्यस्तै पाँचौँ नम्बरमा छ कस्टमर रेटिङ नै धेरै इम्पोर्टेन्ट छ। कस्टमर रेटिङ पनि धेरै इम्पोर्टेन्ट हुन्छ। पेसेन्जर खुसी भयो भने राम्रो रेटिङ आउँछ, टिप पनि आउन सक्छ। त्यसका लागि सफा गाडी, पोलाइट बोल्ने र एसी भए सही प्रयोग गर्ने, अननेसेसरी फोन कल नगर्ने, सानो व्यवहारले अर्निङमा ठुलो फरक पार्छ। 6 नम्बरमा छ सर्च टाइम चिन्नुहोस्। कुन बेला डिमान्ड धेरै हुन्छ, पानी परेको बेला, अफिस छुट्ने बेला, इभेन्ट सकिने बेला, फेस्टिभल सिजन आएको बेला, यस्तो बेला फेयर बढ्न सक्छ। स्मार्ट ड्राइभरहरू सर्च एरियामा मुभ गर्छन्। त्यस्तै सातौँ नम्बरमा छ फ्युल बचत गर्नुहोस्। कमाइ बढाउनु भनेको धेरै राइड मात्र होइन, खर्च कम गर्नु पनि हो। फ्युल बचत गर्नु, अननेसेसरी आइडल नबस्ने, स्मुथ ड्राइभिङ गर्ने, रुट स्मार्टली छान्ने, कम फ्युल खर्च गर्ने, बढी नेट अर्निङ गर्ने। त्यस्तै आठौँ नम्बरमा छ मल्टिपल एप स्ट्राटेजी। धेरै एक्सपिरियन्स ड्राइभरहरूले एउटा एपमा भर पर्दैनन्। याङ्गो सँगसँगै पठाओ, इनड्राइभ नि मोनिटर गर्छन्। जहाँ बुकिङ आउँछ त्यहीँ एक्टिभ हुन्छन्। तर ध्यान दिनुहोस्, डबल बुकिङले प्रब्लम नहोस्। 9 नम्बरमा छ मर्निङ भन्दा नाइटमा राम्रो हुन्छ कि हुँदैन। धेरै अवस्थामा राति ट्राफिक कम हुन्छ। ट्राफिक कम हुँदा ट्रिप धेरै कम्प्लिट हुन्छ, फ्युल कम खर्च हुन्छ, तर लोकेसन चाहिँ केयरफुली चुज गर्नुपर्छ। 10 नम्बरमा छ ड्राइभर बोनस सिस्टम बुझ्नुहोस्। कहिलेकाहीँ याङ्गोले बोनस क्याम्पेन पनि चलाउँछ। सर्टेन राइड पुरा गर्दाखेरि बोनस दिन्छ। त्यही भएर पिक our target पुरा गर्नको लागि एकदम राम्रो हुन्छ, एक्स्ट्रा अर्निङको लागि। धेरै ड्राइभरहरूले नोटिस नगरी यो कुराहरू मिस गर्छन्। एप नोटिफिकेसन सधैँ चेक गर्नुहोस्, के के आइरहेछ भनेर। राइड लिनुभन्दा पहिला आफ्नो नोटिफिकेसनहरूलाई राम्ररी चेक गर्नुहोस्। र सबभन्दा धेरै कमाउने ड्राइभरहरू ऱ्यान्डम चलाउँदैनन्। उनीहरूले डेली आफ्नो डाटा हेर्छन्, कुन समयमा बढी कमाइ भयो, कुन एरिया प्रोफिटेबल भयो, कुन दिन डिमान्ड धेरै आयो। यदि डाटा अनुसार चल्नुभयो भने ड्रामेटिकली तपाईँको अर्निङ बढ्न सक्छ। यदि तपाईँ याङ्गो, पठाओ, इनड्राइभ सम्बन्धित यस्तै प्र्याक्टिकल अर्निङ टिप चाहनुहुन्छ भने हाम्रो अविनाश टेक्निकल च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। कमेन्टमा लेख्नुहोस् तपाईँ अहिले कुन राइड सेयरिङ एप चलाइराख्नु भएको छ। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.